होली महोत्सव पर्वको। अब जो पहिले बस्नुहुन्छ त्यो भाग्यमान, जो पहिले बस्नुहुन्छ त्यो भाग्यमान। को पहिले बस्नुभयो हात उठाउनु त? को पहिले बस्नुभयो? अब अन्तिममा जो बस्नुहुन्छ त्यो महाभाग्यमान। बोलिए श्री आनन्द कन्द भगवानको। आज यसरी एक अर्कामा खुसियाली मनाइयो। अब कसै गर्दाखेरि पनि प्रहलादजीलाई मार्न नसकिसकेपछि पुनः गुरुकुलमा पढ्नको लागि भनेर पठाइयो। गुरुकुलमा गएर पढ्न लाग्नुभयो प्रहलादजी महाराज। अब एक दिनको कुरो, यी सण्डामर्क नाम गरेका गुरु गुरुकुलमा हुनुहुन्थ्यो। प्रहलादजी महाराजले आफ्ना समस्त साथीहरूलाई बोलाउनु भयो र भन्न लाग्नुभयो, हे मित्र, यो संसारमा मनुष्य जीवन अथवा मनुष्य भएर जन्मनु अत्यन्त दुर्लभ छ। यो मनुष्य चोला त्यत्तिकै हामीले प्राप्त गरेका होइनौँ नि, होइन। अविनाशी भगवानको त्यो धामलाई प्राप्त गर्नको लागि अब मोक्षको लागि कुनै काम गर्नुपर्छ है भनेर हामीले मनुष्य जन्म पाएका छौँ, त्यत्तिकै पाएका होइनौँ। कौमार आचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभं मानुषं जन्म तदप्य ध्रुवमर्थदम्। तर हामी के गर्छौँ? जीवन त्यत्तिकै बिताइरहेका हुन्छौँ। ओके, मनुष्यको सरदर आयु 100 वर्ष, 50 वर्ष त सुतेर बितायो, बाँकी रह्यो 50 वर्ष। त्यो 50 वर्षमा पनि यता 20 वर्षसम्मको उमेर पढ्दा खेल्दा नै सकिन्छ। 10 वर्ष त सुत्नुभयो होला, 10 वर्ष घटाउनुहोस्, कति भयो? 40 वर्ष। 80 देखि मास्तिरको जो उमेर हुन्छ त्यसमा चाहेर पनि धर्म हुँदैन। वृद्ध अवस्थामा नि बाबा धर्म गर्छु भन्दा पनि धर्म हुँदैन। हामी विशेष गरी धर्म गर्न चाहिँ साँचेर राख्छौँ कि साना केटाकेटीलाई धर्म गर्नुपर्दछ बाबु नानी भन्यो भने अहिले त हाम्रो खेल्ने पढ्ने उमेर हो, पछि गरौँला नि, यही उत्तर आउँछ। अलि युवा अवस्थाका व्यक्तिलाई धर्म गर्नुपर्दछ भनेर भन्यो भने उत्तर के आउँछ? अहिले त हाम्रो कमाउने जमाउने मोज मस्ती गर्ने उमेर हो, वृद्ध अवस्थामा गरौँला नि धर्म। हामी धर्म गर्न चाहिँ साँचेर राख्छौँ, तर नि बाबा वृद्ध अवस्थामा चाहेर पनि धर्म हुँदैन, धर्म गर्छु भन्दा पनि धर्म हुँदैन। केही गर्न नसके पनि भगवानको कथा त श्रवण गर्न सक्छु होला नि। भगवानको कथा श्रवण गर्न भनेर गयो, एकछिन बसेपछि यता घुँडा कर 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 खान थाल्छ। अनि एउटा पैतालालाई यसो गर्यो, फेरि अर्को यता ल्यायो, अर्को पैताला यसो गर्यो, जसोतसो घुँडालाई त साथ दिनुभयो, यता र उति गरेर ढाडले न्यु खोज्न थाल्छ, ए त चाहिँ यता र उति गरिराख्ने, अनि म चाहिँ कहिलेदेखि त्यत्तिकै बस्नुपर्ने। अब त्यसलाई पनि अडेस लाग्ने ठाउँ खोज्नु पर्यो नि, होइन त? आफ्नो त बाबा आमाहरू पछाडि कुर्सीमा कति आनन्दले बस्नु भएको छ, ठाउँ खोजेरै हो नि। मन र बुद्धि चाहिँ कहाँ गयो? शरीरमा गयो। अब शरीरमा गइसकेपछि हालत चाहिँ कस्तो हुन्छ? तपाईँ हाम्रो जस्तै हुन्छ कि। अघि कथा कहाँ पुग्यो भनेको एकजना आमा त जोगिहाल्नुभयो, म त आज मात्रै आएको भने। मन र बुद्धि शरीरमा गयो नि। अब यो मुढो शरीरले कथा सुनेर केही फाइदा हुन्छ? सुनुन्जेल त कण्ठ हुन्छ त बाबा आमा। यहाँबाट उठेपछि सबै यतै छोडिन्छ, अनि हाम्रो यो पण्डालको प्रोप्राइटरले लगेर यो बुढी खोलातिर कता सेलाउनुहुन्छ कि के गर्नुहुन्छ थाहा हुँदैन। अब बसेर कथा पनि दिनभरि सुन्न नसकिने रहेछ नि। ठिकै छ, कथा सुन्न त सकिएन, पाइएन, शरीरले साथ दिएन, दान आदि त गर्न सक्छु नि, दान गर्न लाग्यो नि बाबा आमा, ताला चाबी जति सबै छोरा नातिको हातमा गइसकेको हुन्छ। आफ्ना सामान्य इच्छाहरू पूर्ण गर्नको लागि 2000-2500 रुपियाँ चाहियो भने पनि उनीहरूको भर पर्नुपर्ने दिन आउँछ। तपाईले चाहे जति र तपाईले सोचे जति दान आदि पनि गर्न पाउनु। दान गर्न नपाएर के भयो? झोलीमाला लिएर भगवानको जप गर्न त सक्छु नि, हैन? सरकारले दिएको 4000ले के गर्नुहुन्छ र आमा? त्यो पनि अब झोलीमाला लिएर भगवानको नामको जप गर्न त सक्छु नि, नाडी कमजोर हुन लाग्दछ, कफ आदि बग्न लाग्दछ। एउटा मालामा त झोली माला लियो नि बाबा, तर एउटा हातमा झोलीमाला लिनुभएको छ, अर्को हातले त्यो कफ सम्हाल्दा सम्हाल्दै ठिक्क हुन्छ। यहाँ पनि शुद्धता त भएन नि। राल सिँगान बगिरहेको हुन्छ, यता झोली माला लिएको छ, राल सिँगान आदि सम्हालेको छ, शुद्धता भयो? यहाँ पनि शुद्धता त भएन। अब भगवानको नाम मात्रै उच्चारण गर्नको लागि त शुद्धता पनि चाहिँदैन नि। झोलीमाला नलिकन त्यत्तिकै भगवानको नाम उच्चारण गर्न त शुद्धता पनि चाहिएन नि, त्यत्तिकै उच्चारण गर्न त सकियो नि। भगवानको नाम उच्चारण गर्छु भनेर त भन्यो नि बाबा आमा, दाँत जति सबै खुस्किसकेका हुन्छन्, भित्रबाट हरिहरि भन्यो, बाहिर चाहिँ हलिहली भनेर आवाज आउँछ। वृद्ध अवस्थामा चाहेर पनि धर्म हुँदैन, धर्म गर्छु भन्दा पनि धर्म हुँदैन। धर्म कर्म कहिलेदेखि गर्नुपर्दछ? जबदेखि आफ्नो बुद्धि, जबदेखि आफ्नो विवेकले काम गर्न लाग्दछ, अनि जबदेखि नै सारा धन सम्पत्ति आदि आफ्नो हातमा छ, तबदेखि नै सत्कर्म गर्नुपर्दछ। 80 देखि माथिको जो उमेर छ त्यतिखेर चाहेर पनि धर्म हुँदैन। 10 वर्ष त सुत्नुभयो होला, 10 वर्ष घटाइदिनुहोस्, कति रह्यो? 30 वर्ष। अब त्यो 30 वर्षमा पनि युवा अवस्थामा गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि आफन्त इष्टमित्र छोराछोरी भन्दा भन्दै त्यत्तिकै बितेको पत्तै पाउँदैन। 10 वर्ष आफन्त इष्टमित्रको भरण पोषणमा बित्यो। अब त्यो 10 घटाउनुहोस् त कति रह्यो? 20 वर्ष। अब जम्मा जम्मी चोखो आयु भनेको हाम्रो कति छ? 20 वर्षको आयु छ। अनि वृद्ध अवस्थामा धर्म गर्ने भन्छौँ। यो 20 वर्षको आयुमा कहिले वृद्ध हुनुहुन्छ, कहिले जवान हुनुहुन्छ, कहिले केटाकेटी हुनुहुन्छ, जम्मा जम्मी यति नै समय छ। तसर्थ जबदेखि विवेक, जबदेखि बुद्धिले काम गर्न लाग्दछ, तबदेखि नै सत्कर्म गर्नुपर्दछ। प्रहलादजीका अन्य साथीहरूले भन्न लाग्दछन्, हे मित्र, हे प्रहलाद, तिम्रो यो कुरा सुन्दा त हामीलाई पनि भक्ति गरौँ गरौँ लाग्छ, तर जब तिम्रा पितालाई सम्झिन्छौँ नि, हामीमा त्यो आँट, हामीमा त्यो शक्ति, हामीमा त्यो क्षमता नै कहाँ छ र? प्रहलादजी भन्न लाग्नुहुन्छ, हे मित्रहरू, मलाई चाहिँ मेरा पिताले मार्न नखोज्नु भएको हो र? मलाई मार्ने कति हो कति प्रयत्न गर्नुभयो, तर जब जब मेरा पिताले मलाई मार्ने प्रयास गर्नुभयो तब तब मेरा भगवान श्री हरिले आएर मेरो रक्षा गर्नुभएको छ। भगवान त मेरो प्यावा सम्पत्ति होइन नि, मेरो मात्रै होइन नि। जुन भगवानले मेरो रक्षा गर्नुभयो तिनै भगवानले तिमीहरूको पनि त रक्षा त गर्नुहुन्छ होला। आज प्रहलादजीको यो कुरो सुनेर सारा ती दैत्य बालकहरू भक्तिमा लीन हुन लागे, भगवानको नाम सङ्कीर्तन गान गर्न लागे, नाच्न लागे, झुम्न लागे। यो कुरा यता सण्डामर्कले थाहा पाए। हतार हतार गएर हिरण्यकशिपुलाई सुनाउन लागे, महाराज आज प्रहलादको कारणले गर्दाखेरि सारा दैत्य बालकहरू हजुरको शत्रुको नाम उच्चारण गर्दै नाचिरहेका छन्। हिरण्यकशिपु आउन लाग्यो, आएर हेर्न लागेको नभन्दै सारा गुरुकुलमा दैत्य बालकहरू नाचिरहेका छन्। जब ती दैत्य बालकहरूले यता हिरण्यकशिपुलाई देख्न लागे नि, जो जो जस्तो जस्तो अवस्थामा थिए त्यस्तै त्यस्तै अवस्थामा जहाँको त्यहीँ ट्याक्क उभिन लाग्यो। कसैले हातमाथि गरेका थिए, गरेका गरे भए, तल झार्ने हिम्मत पनि भए। कसैले एउटा गोडा उचालेका थिए, उचालेको उचालै भयो, त्यसलाई पृथ्वीमा टेक्ने आँट पनि भएन, हिम्मत पनि भएन। आफ्नो गदा उठाएर प्रहलादलाई भन्न लाग्दछ, अरे दुष्ट, यो सबै तैँले कसको बलमाथि गरिरहेको छस्? हे दुर्विनीत मन्दात्मा कुलभेद मकार करादम स्तब्धम मच्छा सनुद्भूतम नेस्ये त्वाद्य मक्ष्य। तँलाई अलिकति पनि मदेखि डर लाग्दैन? तँलाई थाहा छ क्रुद्धस्य यस्य कम्पान्ते त्रयो लोक सहेश्वराः तस्य मे भीतमन्मूढ शासनम किं बलो त्यगाः। मदेखि तिनै लोकका सारा बलशालीहरू डराउने गर्दछ। तँलाई चाहिँ अलिकति पनि मदेखि डर लागेको छैन र यो सबै हरकत गरिरहेको छस्। प्रहलादजी भन्न लाग्नुहुन्छ, हे पिताजी, हजुर जुन शक्तिको कुरा गर्दै हुनुहुन्छ नि, जुन बलको घमण्ड गर्दै हुनुहुन्छ नि, अनि त्रिलोकका सारा प्राणीहरू डराउने कुरो गर्दै हुनुहुन्छ नि, यो सबै कसको बलमाथि गर्दैछस्? तँलाई मदेखि अलिकति डर लाग्दैन भनेर भन्दै हुनुहुन्छ नि। सुन्नुहोस् कि आज म कसको बलमाथि यो सबै गर्दैछु। न केवलं मे भवतश्च राजन् सबै बलं बलिनां च परेषां परे वरे मे स्थिरजङ्गमाये ब्रह्मादयो येन वशं प्रणीता ब्रह्मादयो येन वशं प्रणीताः। यी तिनै लोकका प्राणीहरू डराउने गरी हजुरलाई जसले शक्ति दियो नि पिताजी, ती शक्ति दिने वाला ब्रह्मदेवलाई पनि शक्ति दिने भगवान विष्णुको बलमा यो सबै गर्दैछु। अरे दुष्ट, त्यसो भए तेरो भगवान कहाँ छ? मलाई देख, आज म तेरो भगवानलाई नमारी छोड्दिनँ। पिताजी, ईशावास्यमिदं सर्वं यत्र तत्र सर्वत्र सबैतिर भगवान म त देखिरहेको छु। यदि दायाँ हुनुहुन्छ भनौँ भने बायाँ हुनुहुन्न कि भन्ने डर, अगाडि हुनुहुन्छ भनौँ भने पछाडि हुनुहुन्न कि भन्ने डर, तल हुनुहुन्छ भनौँ भने माथि हुनुहुन्न कि भन्ने डर। म त यत्र तत्र सर्वत्र सबैतिर मेरा भगवानलाई देखिरहेको छु पिताजी। त्यसो भए तेरो भगवान यो खम्बामा पनि छ त? म त देखिरहेको छु पिताजी, मैले चाहिँ किन देखिरहेको छुइनँ त? यदि यो खम्बामा पनि तेरो भगवान छ भने आज म तेरो भगवानलाई नमारी छोड्दिनँ। यति भनेर हिरण्यकशिपुले आफ्नो गदा त्यो खम्बामा प्रहार गर्न लाग्यो। अत्यन्त ठुलो आवाज आउन लाग्यो कि सबै डरले थुरुरुरु काम्न लाग्यो। तर आज त्यो भक्त बालकको त्यो वचन पूर्ण गर्नको लागि भगवानले सत्यम विधातुम निजभृत्य भासित व्याप्तिं च भूतेष्वखिलेषु चात्मनः अदृश्यतात्यद्भुतरूपमुद्वह स्तम्भे सभायां न मृगं न मानुषम्। आज त्यो भक्त प्रहलादको वचनलाई सत्य बनाउनको लागि त्यस खम्बाबाट भगवानले आदि सिंह अनि आदि मनुष्य। मृगम न मानुष, न त पूर्ण रूपले मनुष्य नै हुनुहुन्छ, न त पूर्ण रूपले सिंह नै हुनुहुन्छ। शिर चाहिँ सिंहको जस्तो छ, शरीर चाहिँ मनुष्यको जस्तो छ। यस्तो अद्भुत स्वरूप धारण गरेर अवतार लिन लाग्नुभयो। बोलिए श्री नृसिंह भगवानको। आज भगवानले यसरी नृसिंह अवतार लिनुभयो। हिरण्यकशिपुले विचार गर्न लाग्यो, यसलाई त म मारिहाल्छु, मलाई ब्रह्माजीको वरदान छ। मध्य 12 बजे भगवानले नृसिंह अवतार लिनुभएको थियो। साँझको समयसम्म बिरालोले मुसो खेलाए जस्तै खेलाउन लाग्नुभयो। जसै जसै साँझको समय लाग्न लाग्यो नि, हिरण्यकशिपुको शरीरलाई पक्रेर एउटा दैलाको ठेलामा गएर आफ्नो काखमा राखेर बस्न लाग्नुभयो। हिरण्यकशिपु भन्न लाग्दछ, अरे आदि मनुष्य, तैँले मलाई कहाँ मार्न सक्छस्? मलाई ब्रह्माजीको वरदान छ। भगवान भन्न लाग्नुहुन्छ, के वरदान छ सुना न। म तल पनि मर्दिन, माथि पनि मर्दिन। भगवान भन्न लाग्नुहुन्छ, त आफै भन्न, त तल छस् कि माथि छस्? न त तैँले तल नै छस्, न त माथि नै छस्, त त बिचमा मेरो काखमा छस्। अब यो तल हो कि माथि हो? डराउन लाग्यो। फेरि भन्न लाग्दछ, अर्को पनि वरदान छ। के वरदान? भित्र पनि मर्दिन, बाहिर पनि मर्दिन। त भित्र छस् कि बाहिर छस्? अहिले त त दैलाको ठेलामा छस्। यो भित्र हो कि बाहिर? झन् डराउन लाग्यो। फेरि भन्दछ, अर्को पनि त वरदान छ मसँग। के वरदान छ? म दिनमा पनि मर्दिन, रातमा पनि मर्दिन। अरे मूर्ख, अहिले त सन्ध्याको समय चल्दैछ, यो दिन हो कि रात हो? न त पूर्ण रूपले रात नै परेको छ, न त दिन नै छ। यो त सन्ध्याकालीन समय छ। अब त झन् डराउन लाग्यो। भगवान सोध्न लाग्नुहुन्छ, अरू कुनै वरदान छ? छ, छ, अझै वरदान छ। के वरदान छ? म कुनै शस्त्रले पनि मर्दिन, कुनै अस्त्रले पनि मर्दिन। तँलाई मार्नको लागि शस्त्र अस्त्र नै किन चाहियो? मेरा यी नङ नै काफी छन्। त आफै पनि यी नङ शस्त्र हुन् कि अस्त्र हुन्? अरू कुनै वरदान छ? हिरण्यकशिपु भन्न लाग्दछ, अझै वरदान बाँकी नै छ। के छ? म न त कुनै पशु पंक्षीद्वारा मर्दछु, न त मनुष्यद्वारा नै मर्दछु। हे मूर्ख, म पशु पंक्षी जीव हुँ कि मनुष्य हुँ? मेरो स्वरूपलाई हेरेर पनि थाहा पाइनस्। आदि त मनुष्य छु, आदि सिंह छु। अघि तैँले आफै आदि मानव भन्दै थिइस्। म मनुष्य हुँ कि पशु पंक्षी? अब त डरले थोरो काम्न लाग्यो। भगवान सोध्न लाग्नुहुन्छ, अझै कुनै वरदान छ कि सकियो? होइन होइन, वरदान अझै छ। के वरदान छ? म 12 महिनामा कुनै पनि महिनामा मर्दिनँ। भगवान भन्न लाग्नुहुन्छ, तेरै लागि भनेर स्पेसल यो 13औं महिना बनाएको, अधिक मास, पुरुषोत्तम मास। अहिले त पुरुषोत्तम महिना चल्दैछ, 13औं महिना चल्दैछ। बाँकी अरू वरदान छ? अझै एउटा छ। के छ? ब्रह्माजीका जति पनि सृष्टिहरू छन् नि, ब्रह्माजीले गरेको सृष्टिद्वारा म मर्दै मर्दिन। भगवान भन्न लाग्नुहुन्छ, हे मूर्ख, मेरो सृष्टि ब्रह्माले गरेको होइन, मैले चाहिँ ब्रह्माको सृष्टि गरेको। आज ब्रह्माजीले दिनुभएको सारा वरदानको रक्षा गर्दै गर्दै भगवान नृसिंहले हिरण्यकशिपुको उद्धार गरिदिनुभयो। बोलिए श्री नृसिंह भगवानको। यसरी उद्धार गर्नुभएको थियो। अब हिरण्यकशिपुको उद्धार त भगवानले गर्नुभयो, तर स्तुति गर्न त जानु पर्यो नि। सबैभन्दा पहिले ब्रह्माजी पुग्नु भएछ भगवानको स्तुति गर्न।
ब्रह्माजीलाई जसै जसै भगवानले देख्न लाग्नुभयो नि, अत्यन्त ठुलो गर्जना गर्दै भन्न लाग्नुभयो, अरे ब्रह्मा खबरदार, आइन्दादेखि यस्तो वरदान कसैलाई दिएछौ भने। ब्रह्माजी डरले थोरो रो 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 ब्रह्मलोकै पुग्नुभयो। अब त जति पनि देवी देवताहरू आउँदछन् स्तुति गर्नको लागि, भगवानको उपासना गर्नको लागि भनेर सबैजना आफ्नो परिचय पो दिन लागे। मनुहरू आएर भन्न लाग्दछन्, मनवो वयं तव निदेशकारिणो, हामी मनुहरू हौँ, हामीलाई चिन्नु भएन। प्रजापतिहरू आएर भन्न लाग्दछन्, प्रजेशा वयं ते परेशा विसृष्टाः, हामी प्रजापति गणहरू। गन्धर्वहरू आउँछन्, प्रभु हामी नृत्य गर्नेवाला हौँ, वयं विभो ते नटनाट्य गायका। चारणहरू आएर भन्न लाग्दछन्, हरे तवाङ्घ्रि पङ्कजं भवापवर्गमाश्रिता यदेश साधुरिच्छयस्त्वया सुर समापिता। हामी चारणहरू, हामीलाई चिन्नु भएन। अब त जो जो आउँछन् सबै आफ्ना परिचय मात्र दिन लाग्दछन्। भगवानको त्यो क्रोध शान्त नै भएन। सबै देवी देवताहरूले विचार गर्न लागे, पति जस्तो सुकै क्रोधित अवस्थामा भए तापनि त्यो पतिलाई कसरी फकाउनु पर्दछ भनेर धर्म पत्नीले मात्र जानेकी हुन्छ। धर्मपत्नीदेखि बाहेक अरू कसैले जानेको हुँदैन आफ्ना पतिलाई कसरी फकाउनु पर्दछ भनेर। तसर्थ गएर माता लक्ष्मीलाई भन्नु, सारा देवी देवताहरू माता लक्ष्मी भए ठाउँमा जान लागे कि हे भगवान, हे माता, भगवान अत्यन्त क्रोधित अवस्थामा हुनुहुन्छ, गएर भगवानलाई शान्त गरिदिनुहोस्। माता लक्ष्मी हाँस्दै भन्न लाग्नुहुन्छ, मेरा पति त्यो पनि क्रोधित अवस्थामा, यो त हुनै सक्दैन। भगवानको स्वरूप त कस्तो छ बाबामा? शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं। भगवानको स्वरूप त यो हो नि। भुजगशयनम, सर्पमाथि शयन गरिराख्नु भएको छ तर पनि शान्त आकार हुनुहुन्छ। यस्ता मेरा पति कसरी क्रोधित हुन सक्नुहुन्छ? त्यही पनि हे देवताहरू हो, तिमीहरूले भनिहाल्यौ ठिकै छ, म जान्छु। माता लक्ष्मीले सोह्र श्रृङ्गार गर्न लाग्नुभयो, थालीमा आरती सजाउन लाग्नुभयो अनि जानुभयो, भगवानको आरती गर्न लाग्नुभयो। आदौ चतुष्पादतलैकदेशे द्वौ नाभिदेशे मुखमण्डलैका सर्वाङ्गदेशे शुचिसप्तवारं आरतिकं तं मुनयो वदन्ति। सबैभन्दा पहिले भगवानको चरणारविन्दमा चारचोटि घुमाउन लाग्नुभयो, वक्षस्थलमा दुईचोटि घुमाउनु भयो अनि मुखमण्डलमा एकचोटि घुमाउन लाग्नु भएको थियो। त्यो आरतीको थालीलाई 3 कोस पर पुर्याइदिनु भयो भगवानले। माता लक्ष्मी भन्न लाग्नुहुन्छ, राम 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 राम, यस्तो क्रोधित अवस्थामा त मेरा पतिलाई मैले कहिले पनि देखेको थिइनँ। भाग्न लाग्नुभयो। आज सारा देवी देवताहरूले विचार गर्न लागे, जसको कारणले भगवानले यो क्रोधित स्वरूप धारण गर्नुभएको छ, त्यसैलाई पठाउँ। प्रहलादजीलाई पठाउन लागे। प्रहलादजीले गएर के गर्नुभयो? सपादमूले पतितां तमर्भकं विलोक्य देव कृपया परिप्लुता उत्थाप्य तत्श्रीष्ण ददात् कराम्बुज कालाहि वित्रस्तधियां कृताभयं कालाहि वित्रस्तधियां कृताभयं। सपादमूले पतितं तमर्भकं, भगवानको त्यो चरणारविन्दमा प्रहलादजी महाराजले साष्टाङ्ग दण्डवत गर्न लाग्नुभयो। जसै जसै प्रहलादजी महाराजले साष्टाङ्ग दण्डवत गर्न लाग्नुभयो नि, आज नृसिंह भगवानका आँखाबाट अश्रु धाराहरू बग्न लागे, हतार हतार उठाउन लाग्नुहुन्छ र काखमा राख्दै भन्न लाग्नुहुन्छ, बाबु यी ब्रह्मा, यी देवी देवता, यहाँसम्म कि साक्षात मेरी धर्मपत्नी लक्ष्मी पनि मदेखि डरले भागिरहेकी छ। सबै मदेखि डराइरहेका छन्, तिमीलाई अलिकति पनि मदेखि डर लागेन? प्रहलादजी भन्न लाग्नुहुन्छ, हे भगवान, एउटा कुरा सोधौँ, हजुरले जङ्गलमा सिंहदेखि बाघको बच्चा डरले भागेको कहिले देख्नु भएको छ? हजुर सिंह भएर के भयो? म पनि त बाघको बच्चा हुँ। मेरा पिता बाघभन्दा कमी हुनुहुन्थ्यो र? मलाई हजुरदेखि अलिकति पनि डर लागेको छैन भगवान। मलाई डर त यो लागिरहेको छ कि यो संसार चक्रमा फसिरहेका, डुबिरहेका प्राणीहरूको गति के हुन्छ भनेर। आज प्रहलादजीले अत्यन्त सुन्दर 22 श्लोकमा नृसिंह भगवानको स्तुति गर्न लाग्नुहुन्छ। ब्रह्मादय सुरगणा मुनयोथ सिद्धा सत्त्वैकतानमतयो वचसां प्रवाहै नाराधितुं पुरुगुणैरधुनापि पिपृहो किं तोष्टुमर्हति समे हरिरोग्रजाते। ब्रह्मा आदि देवता, ऋषि मुनि, यसैगरी सिद्ध पुरुषहरूको बुद्धि निरन्तर सत्वगुणमा नै रहने गर्दछ। त्यही सत्वगुणमा स्थित रहने गर्दछ। आफ्ना धारा प्रवाह वाणीहरूद्वारा जसको निरन्तर उनीहरूले स्तुति गरिरहन्छ, तर पनि आजसम्म पूर्ण रूपले सन्तुष्ट गर्नै सकेका छैनन्, पूर्ण रूपले जसलाई जान्नै सकेका छैनन्। त्यसमा पनि म त असुर जातिमा उत्पन्न भएको एउटा सानो बालक, मैले हजुरलाई सन्तुष्ट गर्न कहाँ सक्छु? हे भगवान, हजुरको चरणारविन्दमा कोटि कोटि नमन छ। हजुरले सोध्दै हुनुहुन्थ्यो होइन कि तिमीलाई अलिकति पनि मदेखि डर लागेको छैन बाबु भनेर। नाहम बिभेम्य जिततेभि भयानक कस्य, मलाई हजुरदेखि अलिकति पनि डर लागेको छैन, तर संसार चक्रमा पिसिरहेका यी प्राणीहरूको गतिदेखि डर लागेको छ। हे प्रभु, कहाँ हजुर अनि कहाँ म? अनि हजुरको यो अनन्त कृपा, धन्य हुनुहुन्छ हजुर कि हजुरले आज मेरो उद्धार गर्नुभएको छ, मेरो रक्षा गर्नुभएको छ। क्वाहं रज प्रभवै सतमोदिकेस्मि जात सुरेतरकुले क्वतवानुकम्पा न ब्रह्मणो न तु भवस्य न वैरमाया यन्नेर्पित शिरसि पद्मकर प्रसाद। हजुरले मेरो शिरमा आज प्रसाद स्वरूप आफ्नो हात राख्नु भएको छ, धन्य छु म। यस्ता तरिकाले अत्यन्त सुन्दर प्रहलादजी महाराजले नृसिंह भगवानको स्तुति गर्न लाग्नुहुन्छ। भगवान भन्न लाग्नुहुन्छ, ए बाबु, तिम्रो इच्छा आकांक्षा के छ भन, मेरो दर्शन त त्यत्तिकै खेर जाँदैन। तब प्रहलादजी महाराज भन्न लाग्नुहुन्छ, हे प्रभु, मेरो त्यस्तो इच्छा आकांक्षा केही पनि छैन, तर यदि हजुरले मलाई वरदान दिन नै चाहनुहुन्छ भने नि भगवान, मलाई अरू केही पनि वरदान चाहिँदैन। हजुरको अगाडि जो मेरो पिता लडिराख्नु भएको छ, यो अवस्थामा हुनुहुन्छ नि, यी पिताको अधोगति कहिले नहोस्। भगवान भन्न लाग्नुहुन्छ, बाबु, जुन कुलमा तिमी जस्तो परम भक्तले जन्म लिएको छ त्यसको त 21 कुलको उद्धार हुन्छ भने तिम्रा पिताको अधोगति कसरी हुन सक्छ? यस्ता तरिकाले आज भगवानले भन्न लाग्नुहुन्छ। यसरी भगवानको नृसिंह अवतारको कथा वर्णन गर्न लाग्नुहुन्छ। पछि गएर प्रहलादजीको राज्य अभिषेक, यसै गरी त्रिपुर दहन आदिको कथा वर्णन गरिएको छ। र साथसाथमा मानव धर्म भनेको के हो, यो वर्ण धर्म के हो, अनि स्त्री धर्म आदिको निरूपण, अनि ब्रह्मचारीले गर्नुपर्ने नियम आचरण आदि के हो, गृहस्थ आश्रममा के कस्ता कर्महरू गर्नुपर्दछ, अनि वानप्रस्थीहरूले गर्नुपर्ने कार्य के हो, र सन्यासीको धर्म के हो, यसको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। र यो वर्णन सँगसँगै सप्तम स्कन्ध पूर्ण हुन्छ।